परमेश्वरको वचन पढ्नु, मनन गर्नु, सुन्नु, लेख्नु र कण्ठस्थ गर्नु भनेको हाम्रो हृदयलाई दुष्टताबाट सुरक्षित राख्नु हो। जय मसीह तथा शुभ बिहानी। डिभोसन 365 मा तपाईलाई स्वागत छ। आजको वचन भजनसंग्रह 119:11। तपाईको विरुद्धमा पाप नगरौँ भनेर तपाईको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। परमेश्वरको वचनलाई प्रेम गर्ने, सम्मान गर्ने र पालना गर्नेहरूको जीवनमा देखिने अतुलनीय परिवर्तन र शक्ति नै भजनसंग्रह 119 को विषयवस्तु हो। पद 11 मा भजन रचयिताले स्वीकार गर्दछन्, मैले तपाईको वचन मेरो हृदयमा लुकाएको छु ताकि म तपाईको विरुद्धमा पाप नगरौँ। प्रत्येक विश्वासीहरू पापमा फस्नबाट जोगिने उत्तम माध्यम भनेको नै परमेश्वरको वचन हृदयमा राख्नु हो। हामी कसरी परमेश्वरको वचनलाई हाम्रो हृदयमा लुकाउन सक्छौँ? भजन लेखकले के भनिरहेका छन् भन्ने कुराको राम्रो बुझाइ प्राप्त गरेर सुरु गरौँ। मूल भाषा हिब्रूमा लुकाउनु शब्दको अर्थ खजाना वा अति नै बहुमूल्य वस्तु लुकाउनु, राख्नु, बचत गर्नु, भण्डारण गर्नु भन्ने हुन्छ, जसको अनुवाद मैले तपाईको वचन मेरो हृदयमा राखेको छु, मैले तपाईका प्रतिज्ञाहरू मेरो हृदयमा भण्डारण गरेको छु भनेर अनुवाद गरिएको पाइन्छ। परमप्रभुले इस्राएललाई आज्ञा दिनुभयो, मेरा यी वचनहरू आफ्नो हृदय र दिमागमा राख, तिनीहरूलाई आफ्नो हातमा प्रतीक वा चिन्हको रूपमा आफ्नो निधारमा बाँध, तिमीहरूले आफ्ना छोराछोरीहरूलाई सिकाऊ, घरमा बस्दा र बाटोमा हिँड्दा, सुत्दा उठ्दा वचनको बारेमा चर्चा गर, वचनलाई आफ्नो घरको ढोकाको चौकोसमा र आफ्नो ढोकाहरूमा लेख। व्यवस्था 11:18-20। विश्वासीहरूको जीवनमा आज्ञाकारिता, धर्मशास्त्रको वचन हाम्रो हृदयभित्र अमूल्य खजना जस्तै गाडिएको अवस्थाबाट आउँदछ। येशू ख्रीष्टले भन्नुभयो कि असल मानिसले आफूभित्र भरिएका असल थोकबाट असलै थोक निकाल्दछ, तर दुष्ट मानिसले आफूभित्र भरिएको दुष्टताबाट दुष्ट थोक नै निकाल्दछ। मत्ती 12:35। यसकारण परमेश्वरको विरुद्धमा पाप नगर्ने तरिका भनेको परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्नु हो। हामीले हाम्रो हृदयमा परमेश्वरको वचन लुकाउन, आदर गर्न र भण्डारण गर्न अति नै आवश्यक छ। वचन पढ्नु, मनन गर्नु, सुन्नु, लेख्नु र कण्ठस्थ गर्नु भनेको नै पाप स्वभावबाट फर्कनु हो। त्यसो हो भने के आज तपाईँले बाइबल पढ्नुभयो? छैन भने अहिले नै पढ्न थाल्नुहोस्। परमेश्वरको वचन येशू ख्रीष्टमा विश्वास गर्न र मुक्ति पाएकाहरू सबैको हृदयलाई शुद्ध पार्न पवित्र आत्मा मध्यस्थकर्ता हुनुहुन्छ। एफिसी 5:25-27। र परमेश्वरको वचनलाई गाढाधन जस्तै हाम्रो हृदयमा सुरक्षित रूपमा राख्नु भनेको वचनले भनेअनुसार जीवन बिताउनु र प्रत्येक विश्वासीहरू पवित्रतामा हिँड्नु हो, जसले परमेश्वरको विरुद्धमा गरिने पापहरूबाट सधैँ सुरक्षित राख्दछ। त्यसो हो भने के आज तपाईँले बाइबल पढ्नुभयो? छैन भने अहिले पढ्न थाल्नुहोस्। आमेन। तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।